माओवादी मध्य पहाडी मार्ग वा पुष्पलाल मार्ग केन्द्रित यो जनजागरण अभियानका क्रममा क्रान्तिको यो आधारभूमि लाल किल्लाका रूपमा भएको थवाङमा आउन पाउँदा अत्यन्तै प्रसन्नता र गौरवको अनुभूति गरिराखेको छु र म सबै थवाङवासी क्रान्तिकारीहरूमा पुनः एकपटक हार्दिक क्रान्तिकारी अभिनन्दन गर्न चाहन्छु, स्वीकार गर्नु। आदरणीय जनसमुदाय, अहिले हाम्रो पार्टीका सदस्य अध्यक्ष कमरेड प्रचण्डले यहाँ सम्बोधन गर्दै हुनुहुन्छ। आज यसै पनि मौसमको प्रतिकूलताको कारणले यहाँ हुने भव्य सभामा केही अवरोध उत्पन्न भइसकेको छ। फेरि अहिले पनि समय धेरै गइसकेको कारणले मैले धेरै लामो समय लिनु उपयुक्त हुँदैन, तर मैले तीन चार कुरा बुदामा भनेर म यहाँहरूसँग बिदा हुन चाहन्छु। नेपालमा जुन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र हामीले स्थापित गरेका छौँ, त्यस मार्फत हामी नेपालमा क्रान्ति प्रक्रियालाई फेरि सङ्घर्षका तीनवटै रूप संयोजन गरेर अगाडि बढाइराखेका छौँ। सरकार, संसद र सडक। मैले अहिले भन्न खोजेको कुरा के हो भने हामीले हिजो सङ्घर्षका जुन रूप अपनाएर क्रान्तिलाई यस रूपमा आजको बिन्दुसम्म ल्याइ पुर्यायौँ, हाम्रो प्रतिबद्धता छ। हामीले क्रान्तिको उद्देश्य छोडेका होइनौँ। वैज्ञानिक समाजवाद स्थापित गर्ने शहीद।